रियाक्सन भिडियो सुनौ है। सिंहदरबार जलाएको जिम्मा चाहिँ मेयर बालेन शाहले लिनुपर्छ र जेलबाट भागेका सबै कैदीहरूको जिम्मा चाहिँ रवि लामिछानेले लिनुपर्छ भनेर यहाँ विज्ञहरूले भनिरहेका छन्। यो सुनौ है, एकचोटि सबै मिलेर आउनु सुनौ।
सिंहदरबार जलेको कुरा बालेनले जिम्मा लिनुपर्छ, जेलबाट भागेका सबै कैदीको रवि लामिछानेले जिम्मा लिनुपर्छ। दलेश्वरको केही उतापट्टि घर भएर बसेको कोटेश्वर निवासी काठमाडौँका मेयर बालेन्द्र शाहले लिनुपर्छ।
किन सर?
उनले सामाजिक सञ्जालमा सिंहदरबार जलाइदिन्छु भनेर लेखाएन उहाँले।
सिंहदरबार जलेको, किन भन्नु त?
उहाँले भन्नु पर्यो होइन, म बेसुरमा थिएँ, म अलिकति नसामा थिएँ, धुम्रपानको नसामा थिएँ अथवा कुनै नसामा थिएँ र लेखिहालेँ। उहाँ काठमाडौँ पिता हो नि, काठमाडौँ महानगरको पिता होइन उहाँ मेयर भनेको। सिंहदरबारको जिम्मा बालेनजीले लिनुपर्छ। संसदीय शासन पद्धतिका हिमा
ल है, अब विज्ञहरूले नै यस्तो भन्छन् है, अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। यहाँ धेरै ठुलो चलखेल भइरहेको छ। अब विज्ञहरूको मुखबाट यस्तो आएपछि अब यसको सत्यता चाहिँ के होला त? यति बेला भन्नेले त भनिराखेका छन् यो सबै बालेन शाहले नै गराएको हो र जेलबाट रवि लामिछाने भागिसकेपछि सबै कैदीहरू भागे भन्ने कुरा पनि आएको छ। अब अहिले रवि लामिछाने त आफै जेलमा गइसक्नुभयो, अब भागेका कैदीहरू त किन जेलमा जान्थे र, उनीहरू को कहाँ छन् के छ होइन? तर अब यो यस्तो विज्ञहरूबाट चाहिँ यस्तो आइरहेको छ।